प्रभुले पुष्प वृष्टि हानिरहेको फेरि माथिबाट ऊ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको यो दृश्य तपाईँले हेरिरहनु भएको छ। यहाँ बसहरू भित्र छ, आयल निगमको पनि छ, ट्याङ्कर पनि छ र यत्र बुद्धको र यतिको विमान अर्को पनि आयो, अर्को यतिको अर्को विमान पनि झरिसकेको छ र आइसकेको छ। तपाईँलाई हामीले देखाउँ। तर आज मौसम क्लियर छैन, मौसम क्लियर नभएको कारणले गर्दाखेरि अलिकति कुनको आयो?
यहाँ अतिथि।
यो ऐतिहासिक, खास गरिकन तपाईँ हाम्रा लागि सपना साकार भएको दिनका रूपमा स्थापित यस समारोहमा प्रमुख अतिथिका रूपमा।
अब छोटो मन्तव्यको क्रम जारी नै रहेको छ र यस मन्तव्यकै क्रममा अब आजका यस कार्यक्रमका हाम्रा अतिथि।
स्थल निर्माणमा निरन्तर सहयोग गर्ने चिनिया सरकारका प्रतिनिधि दूतावासका चार्ज डी एफियर्स, क्षेत्रीय निर्देशक, एसिया पेसिफिकका क्षेत्रीय निर्देशक र अन्य प्रतिनिधिहरू, महानगरपालिका, भर्खरै निर्वाचित प्रदेश सभा र सङ्घीय सभाका सबै मान्य सदस्यहरू र जनप्रतिनिधिहरू, यहाँ उपस्थित सम्पूर्ण प्यारा दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिला त म तपाईँहरूको यो भव्य उपस्थितिले यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणप्रति तपाईँहरूको जागरुकता।